नमस्ते,
अनि हजुरको नाम बताउनुहोस् न।
मेरो नाम राजकुमार हो।
अनि कुन विद्यालय?
श्री जनज्योति प्राथमिक विद्यालय।
जनज्योति प्राथमिक विद्यालय हो। अनि आज यो बमगा टाटिम आधारभूत स्कुलमा हजुर के को सिलसिलामा आउनुभएको थियो?
राइटिङ लेख्न।
ह्यान्डराइटिङ लेख्न अनुलेखनको कार्यक्रम छ।
नमस्ते,
हजुरको शुभ नाम बताइदिनुहोस् न।
घरती।
अंशुका घरती। अनि हजुरको विद्यालय पनि बताइदिनुहोस् न।
श्री दोबाटा प्राथमिक विद्यालय, रुरु क्षेत्र 5 गुल्मी।
अनि यो आज तपाईँ यो स्कुलमा उपस्थित हुनुभएको छ, खास के को लागि यहाँ आउनुभएको हजुरलाई थाहा छ?
ह्यान्डराइटिङ।
ह्यान्डराइटिङको लागि। ल, राम्रो अक्षर लेख्नुहोला। प्रथम स्थान प्राप्त गर्नको लागि अग्रिम शुभकामना। हुन्छ।
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो शुभ नाम करुण विक हो।
करुण विक। अनि हजुर कुन स्कुलबाट यहाँ उपस्थित हुनुभएको छ?
म श्री जनमत सेकेन्डरी स्कुल।
अनि आज सरले लिएर आउनुभएको, अनि सरको नाम के हो त? ए, अनि आज अनुलेखन कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ, तयारी कतिको छ? राम्रो छ। ल, राम्रो अक्षर लेख्नु है त।
नमस्ते, आशिका माझी हो।
हजुरको नाम? अनि हजुरको विद्यालयको नाम पनि बताइदिनुहोस् न।
श्री लक्ष्मी आधारभूत विद्यालय हो।
लक्ष्मी आधारभूत विद्यालय। अनि आज तपाईँ यो विद्यालयमा खास के को सिलसिलामा आउनुभएको हो?
ह्यान्डराइटिङको।
ह्यान्डराइटिङको लागि। ल, राम्रो ह्यान्डराइटिङ लेख्नु है। नमस्कार दर्शकवृन्द, यहाँहरू समक्ष आज गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिकाले आयोजना गरेको, विशेष गरेर रुरु क्षेत्र गाउँपालिकाको शिक्षा शाखाले विनियोजन गरेको रकमबाट आज यो साबिकको बमगा गाविसभित्र रहेका सम्पूर्ण विद्यालयहरूको विशेष गरेर यो कुर्ची दौड प्रतियोगिता र अनुलेखन प्रतियोगिता आज सम्पन्न भएको छ। यसमा विशेष गरेर यो कुर्ची दौड प्रतियोगिता साबिकका बमगा गाविसभित्रका श्री नमुना जनबोध मावि, त्यस्तै गरेर लक्ष्मी आधारभूत विद्यालय, श्री बमगा आधारभूत विद्यालय टाटिम र श्री जनज्योति प्रावि काउलेका सहभागी विद्यार्थी भाइ बहिनीहरूले आजको प्रतियोगितामा कुर्ची दौड प्रतियोगितामा सहभागिता जनाएका थिए। नमुना जनबोध माविबाट समैरा विक, त्यस्तै गरेर सन्देश श्रेष्ठ र मौसम गन्धर्वले भाग लिएका थिए भने लक्ष्मी आधारभूत विद्यालयबाट अभिषेक माझी, ग्रीष्मा भण्डारी र गोमा भण्डारीले आजको यो प्रतियोगितामा भाग लिएका थिए। त्यस्तै श्री बमगा टाटिम आधारभूत विद्यालयबाट विपिन गिरी, सन्तोषी पुरी र विवेक पुरीले भाग लिएका थिए भने जनज्योति प्रावि काउलेबाट सनराइज राणा, अप्सन राणा र सन्ध्या भण्डारीले भाग लिएका थिए। दर्शकवृन्द, आजको यो कुर्ची दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल सनराइज राणा जुन जनज्योति प्रावि काउलेका विद्यार्थी थिए, उनी आजको यो कुर्ची दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएका छन्। त्यस्तै गरी द्वितीय स्थान प्राप्त गर्न सफल सन्तोषी पुरी जुन श्री बमगा टाटिम आधारभूत विद्यालय रुरु क्षेत्र गाउँपालिका टाटिमकी विद्यार्थी छात्रा थिइन् भने तृतीय स्थान प्राप्त गर्ने विपिन गिरी पनि श्री बमगा टाटिम आधारभूत विद्यालयकै छात्र हुन्। आज बमगा आधारभूत विद्यालयले कुर्ची दौड प्रतियोगितामा संजोगले मान्नुपर्छ तृतीय र द्वितीय स्थान प्राप्त गर्न सफल भएका छन् भने प्रथम स्थान हासिल गर्न सफल सनराइज राणा जुन जनज्योति प्रावि काउलेका रहेका थिए। त्यस्तै आज सम्पन्न भएको अन्तर्विद्यालय स्तरीय जुन अनुलेखन प्रतियोगिता रहेको थियो, यो अनुलेखन प्रतियोगितामा जनबोध मावि, त्यस्तै गरेर बमगा टाटिम आधारभूत विद्यालय साबिकको जनज्योति प्रावि, त्यस्तै गरेर लक्ष्मी निमावि, दोबाटा प्रावि, जनजागरण प्रावि, हरिस्मृति प्रावि, त्यस्तै गरेर दमा र सौरी डाँडाको प्रावि पनि आजको यो प्रतियोगितामा सहभागी भएका थिए। आज यो अनुलेखन प्रतियोगितामा साबिकका बमगा गाविसभित्रका 16 जना सहभागी विद्यार्थी भाइ बहिनीहरूमध्येबाट तृतीय स्थान प्राप्त गर्न सफल करुण विक जुन जनबोध मावि, जनबोध नमुना माविका विद्यार्थी रहेका छन्। त्यस्तै गरी द्वितीय स्थान प्राप्त गर्न सफल बमगा टाटिम आधारभूत विद्यालय रुरु क्षेत्र गाउँपालिका 5मा अध्ययनरत आशिका गिरी, जसले द्वितीय स्थान प्राप्त गर्न सफल भएकी छन् भने त्यस्तै गरेर प्रथम स्थान प्राप्त गर्न सफल जुन अनुलेखनमा सहभागी भएर प्रथम स्थान प्राप्त गर्न सफल आयुषा चौधरी जुन जनबोध नमुना माविका विद्यार्थी थिए। यसरी आजको अनुलेखन प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल प्रथम स्थान प्राप्त गर्न सफल आयुषा चौधरीले 47.6 अङ्क, त्यस्तै गरेर द्वितीय स्थान प्राप्त गर्न सफल आशिका गिरीले 46.5 अङ्क र तृतीय स्थान प्राप्त गर्न सफल करुण विकले 46.1 अङ्क प्राप्त गरी आजको अनुलेखनमा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल भएका छन्। दर्शकवृन्द, यहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि सल्लाह सुझावको अपेक्षा राख्न चाहन्छु। आज यो साबिकको बम्गा गाविस भित्रबाट आजको यो जुन अनुलेखन प्रतियोगिता र म्युजिकल चेयर प्रतियोगिता थियो, यसमा सहभागी विद्यालयहरू थिए जनबोध मावि रानीवास, जसबाट प्र वामदेव गेवाली स्वयं उपस्थित हुनुभएको थियो। त्यस्तै बम्गा टाहाटिम आधारभूत विद्यालय जुन आयोजक विद्यालय आयोजक स्थल थियो। त्यस्तै गरेर जनज्योति प्राविबाट धनञ्जय गौतम सरको उपस्थिति रहेको थियो। लक्ष्मी निमाविबाट सीता भण्डारी प्रतिनिधिको रूपमा उपस्थित हुनुभएको थियो। त्यस्तै दोबाटा प्राविबाट निर्मला गेवाली उपस्थित हुनुभएको थियो भने जनजागरणबाट गीता भण्डारीको उपस्थिति रहेको थियो, उहाँ प्र पनि हुनुहुन्छ। त्यस्तै हरि स्मृतिबाट प्र स्वयं इन्दिरा गौतम उपस्थित हुनुभएको थियो भने दमा र सौरी डाँडाबाट विमला गेवालीको उपस्थिति रहेको थियो प्रको रूपमा। त्यस्तै गरेर जनबोधबाट अन्य सरहरू रेवतराज गेवाली पनि उपस्थित हुनुभएको थियो। आजको अनुलेखन मूल्याङ्कन समितिमा रहनुभएको थियो खगेन्द्र श्रेष्ठ जुन जनबोध नमुना माविबाट हुनुहुन्थ्यो। त्यस्तै गरेर तुलसीलाल पुरी जुन बम्गा टाटीमा आधारभूत विद्यालयबाट हुनुहुन्थ्यो भने सीता भण्डारी पनि आजको यो अनुलेखनको मूल्याङ्कन समितिमा रहनुभएको थियो। यसरी आज भव्य रूपमा कार्यक्रम सम्पन्न भएको छ र कार्यक्रमको सभाध्यक्ष विद्यालय व्यवस्थापन समिति जुन बम्गा टाटीमा आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्थ्यो मेघराज गिरी, उहाँ आजको कार्यक्रमको सभाध्यक्ष गरिरहनु भएको थियो भने विशेष अतिथिमा साबिक बम्गा गाविस अर्थात् रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 5 का वार्ड सदस्य श्री राजकुमार श्रेष्ठको समेत उपस्थिति थियो। निकै सभ्य भव्य रूपमा सम्पन्न गर्नको लागि जुन आयोजक विद्यालयहरूले जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, यहाँहरूप्रति सबैप्रति आयोजकको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि विद्यार्थीहरूको थप यस्तै विविध प्रकारका आन्तरिक क्रियाकलापहरू सहित यस्ता विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रपोषण गर्ने खालका कार्यक्रमहरू शिक्षा शाखाले आगामी दिनहरूमा पनि ल्याउने नै छ भन्दै आजको यो भिडियोबाट म तिलक पुरी पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, शुभरात्रि।